सबैलाई नमस्कार, म अर्जुन भुसाल। एउटा हजुरबुवाका लागि नाति कति प्रिय हुन्छ, सायद यो भिडियोले तपाईहरुलाई क्लियर हुन सक्छ। आज नाति हराएर खोज्न आउनु भएको छ। 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन नाति भेटिने आशामा बुवा अहिले हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वरमा हुनुहुन्छ। उमेरले 74 वर्षको भगवान रूपी बा एउटा नातिको प्रेमले आउनु भएको छ। आज आफैले हुर्काएँ, पढाएँ, बढाएँ, आज उसको आमाले छोडेर गयो।
हजुर
त्यो अवस्थामा आज मैले नै हुर्काएको मेरो नाति आज हराएको 2 वर्ष हो, भेटिन्छ कि भनेर एउटा आशा बोकेर यहाँ आउनु भएको छ। उहाँको नातिको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई कहीँ कतै कसैसँग रहे, कसैले भेटे देखे खबर गर्न आग्रह गर्छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हर्कबहादुर साई।
हर्कबहादुर साई।
हजुर।
घर कहाँ हो?
सिन्धुली रान्चुली गाविस वार्ड नम्बर पुरानो हाल कमलमाई नगरपालिका वार्ड नम्बर 12।
सिन्धुली कुन ठाउँ? नातिको नाम के हो?
नातिको नाम बोलाउने राजेश ठकुरी, नागरिकता नम्बर चाहिँ वीरबहादुर ठकुरी।
कसरी हरायो त राजेश?
वीरबहादुर साई गएको, यहाँलाई गएको छोरा लुगा भने अनि चितवनको एउटा केटी मान्छेले इन्डियालाई काम लाउँछु भनेर लगेको। चितवन छैन लगेको।
त्यसपछि अत्तो पत्तो छैन।
त्यहाँलाई गए पनि म चाहिँ बाफना भने अनि उमेर पुगेको छोरा बाउले काम लाउँछु भनेर लगेपछि केटी मान्छे चितवनको मान्छेले लगेको, लगेपछि काम लाउँछु भनेर इन्डिया के अरे के भन्छ पटनामा लगेको। लगेपछि एक दुईजना एउटा फर्केर आयो, एकजना तिम्रो छोरा छैन भन्छ भनेपछि त्यति हराएको परे परे यहाँ पनि आएन। खोजी गरेर त्यतिखेर घरपट्टि चितवनको घरमा बसेको छु, नमन थपलिया मोहन थपलिया घरमा बसेको छु। त्यो उसले भनेको फोन नम्बर हजुर दिएछ, त्यो एक वर्ष दिएको थियो, हजुरलाई चितवनमा पत्ता लगाउन सकिनँ। अनि बस्दा बस्दा अहिले फेरि मिडियामा खोल्नु भएछ। अनि घरपट्टि चितवनकै हो नमन थपलिया, उसको घर 22 वर्ष भयो।
अनि नातिको बाको नाम के हो? हजुरको छोराको नाम?
उसको डोरबहादुर साई हो।
अनि उसको आमा नाम?
आमाको नाउँ त के पो थाहा, आमा त पहिला गइसक्यो भनौँ भने हजुर।
आमा कहाँ हुनुहुन्छ त अहिले? हजुरले हुर्काउनु भयो नातिलाई, के भन्न चाहनुहुन्छ नातिलाई?
नातिलाई मैले पालेको हो। के अरे माया
भन्नु, यहाँ के भन्न मन छ नातिलाई भन्नु त।
नाति खोज्नु पऱ्यो, नाति हुनु पऱ्यो।
भेट्न मन छ, देख्न मन लाग्छ, देख्यो भने के हुन्छ?
हुन्छ हो, माया हुन्छ, हृदय पलाउँछ, खुसी हुन्छ।
भन्न हिँडेको हिँडै हुनुहुन्छ।
कति त्यति कति खोजेँ खोजेँ नि, तर नपाउने, यहाँ खोजेर नपाएको। पटनामा गएको छैन, कहाँ खोज्न पाउने? त्यहाँ हराएको मान्छे यहाँबाट खोज्ने, यहाँ हराएको होइन पटनामा।
कहाँ कहाँ पुग्नुभयो नाति खोज्न बुवा?
यहाँ खोजिनँ बाबु, मैले काठमाडौँ खोजिनँ, इन्डिया पनि गइनँ, थाहा छैन कहाँ जानु, हराउनु जानु
इन्डिया जानुभयो होइन? बुझ्नुभयो, यतिकै फोन सोन कताबाट हुन्छ खोज्नुभयो।
गरेको पत्ता पाएन। लाने मान्छे चितवनकै मान्छे लगेको हो,
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही होइन, राम्रो मान्छे।
अहिलेसम्म थाहा थिएन, राम्रै थियो।
के नाम रे?
त्यो वीरबहादुर साई।
वीरबहादुर साई।
हजुर हो, साई ठकुरी हो, साई मात्रै ल्याएको छु।
साई ठकुरी हो। वीरबहादुर साई सम्पर्कविहीन भएको 2 वर्ष भयो। परिवार अत्यन्तै चिन्तामा छ। आज भगवान रूपी हजुरबुवा त्यही नाति भेटिने आशामा आँखाभरि आँसु बोकेर हाम्रो अफिस आइपुग्नु भएको छ। चितवनकै एकजना मान्छेले काम लगाइदिन्छु भनेर लगेको भन्नुहुन्छ बुवाले भनेको कुरा मात्रै है। अब यसको आधिकारिकता के हो कसो हो बुझ्दै गएपछि थाहा होला। तर अहिले उहाँले भनेअनुसार कसैले काम लगाइदिन्छु भनेर लग्नुभयो, तर कहाँ गयो के गर्यो केही अत्तो पत्तो छैन। हामी पीडामा छौँ। आज उसको आमाले छोडेर गइसकेपछि मैले हुर्काएँ, पढाएँ, बढाएँ। आज एउटा नाति मेरो लागि प्रिय हो, भेट्न पाए म खुसी हुन्छु, देख्न पाए म खुसी हुन्छु, हर्ष बढ्छ, माया बढ्छ भनेर जुन आशा व्यक्त गर्नु भएको छ। यस्ता भगवान रूपी बाहरू समाजको सम्भाग हो, हाम्रा आशाका धरोहर हो। उहाँहरूका कारणले यो समाज धेरै चिजले बाँचेको छ। यो समाजको एउटा सम्भाग, एउटा गर्विलो इज्जत हो उहाँहरू। यो इज्जत आज ठुलो एउटा पीडामा हुनुहुन्छ। यो इज्जत आज आफ्नो मान्छे हराएको पीडामा हुनुहुन्छ। पारिवारिक रूपमा आफ्ना सदस्यहरू हराउँदाको पीडाले धेरैको घर आज रोएको छ। कतिले आफ्ना मान्छे गुमाउँदाको पीडा छ, कोही मान्छे नभेटिँदाको पीडा छ, नलास नसास केही पनि नपाउँदाको बीचको पीडामा जुन घर छ त्यो अत्यन्तै कष्टकर अवस्थामा छ। जीवनका धेरै घुम्तीहरू पार गर्दै गर्दा सायद यो उमेरमा आज 72 वर्षको उमेरमा आइपुग्दै गर्दा नाति हरायो, 74 वर्षको पुग्नुभयो, 2 वर्ष आज भो हराएको, एउटा खुसीका साथ जीवन चलाइराखेको त्यो घर आज एकाएक पीडामा छ। म वीरबहादुरलाई सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ भए, कसैसँग भए, कुनै अवस्थामा भए, कोहीसँग बिहा गरेर बसेको भए पनि, जे गरेर भए पनि एकचोटि हजुरबाको आँखाबाट बगिरहेको आँसु सम्झेर घर आइदिन आग्रह गर्छु। सिन्धुलीको गाउँले सम्झिएको छ, हजुरको टोलले सम्झिएको छ, हजुरको साथीभाइले सम्झिएका छन्, हजुरहरूका आफ्ना आफन्तले सम्झिएका छन्। त्यसकारण एक्लो हजुर हुनुहुन्न, हजुरबालाई नरुवाइदिनुहोस्। हजुरबा धेरै ठाउँ पुग्नुभयो, खोज्न हिँड्नुभयो, सकेको गर्नुभएको छ।
यस्तो हजुरबुवा कसैले पनि पाउँदैन। त्यसकारणले हजुरबुवाको आँखाबाट बगेको आँसु पुस्ने जिम्मा तपाईँ नातिको हो। त्यसकारणले हजुर आइदिनुपर्छ। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू सबैको खोजीमा तपाईँ हामी सबै जुटौँ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।